सपना अचेल त कहाँ छस्, कस्तो भइस्? तँलाई प्राप्त गर्ने मेरो प्रतिज्ञा पुरा भएन त सपना, अचेल त तँ निद्रामा पनि आउँदैनस्।
हरिप्रसाद सुवेदीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
धेरै धन्यवाद। छन्दका पारङ्गत विशिष्ट महानुभावहरू यहाँ हुनुहुन्छ। म गैर छन्दमा एउटा अनुभूति अभिव्यक्त गर्दैछु। शीर्षक रहेको छ सपनासित। आदरणीय कृष्ण सरकै विषय दोहोरीमा जाला, तथापि सुरु गरेँ। सपना अचेल त कहाँ छस्, कस्तो भइस्? तँलाई प्राप्त गर्ने मेरो प्रतिज्ञा पुरा भएन त सपना, अचेल त तँ निद्रामा पनि आउँदैनस् नि। उहिले तँलाई मैले देख्दा त कति सुकुमार थिइस्, स्निग्ध र रोमाञ्चक थिइस्। तेरो त्यो स्निग्धता र रोमाञ्चकताबाट लोभिएर म तँलाई भेट्न रातमा अबेरसम्म पुस्तकका पाना पानामा खोजी हिँड्थेँ। बिहान सबेरै जुनको उज्यालो नसुक्दै, तीन तारा डाँडा पछाडि नलुक्दै बिउजेर पुगिसक्थेँ साहुको खलामा र मोरीको भारी उसको भकारीमा खन्याउँदै तँलाई खोज्थेँ, त्यतै कतै छस् कि भनेर। कोक्याउँदो पेटलाई पटुकाको साथ फेरो कसेर जङ्गल भिर पाखा चहार्दै खोज्दा पनि भेटिनस् नि त। तँलाई भेट्न सौगात जुटाउँदा जुटाउँदै जिन्दगीका कैयौँ रात बर्दीमा ढोका कुरेरै जागे। यौवनका कैयौँ रसिला साथ इन्क्लाबको तातो पिएरै नाघे। लाग्न थाल्यो म जन्मी हुर्किएको भिर पाखामा त छैनस्, मेरो देशमै त छैनस्, छँदै छैनस्। अनि आँखाभरिको त्यो प्यारो पाखो साहुलाई बन्दकीमा सुम्पिँदै हरियो पासपोर्ट खोकिलामा घुसार्दै तँलाई भेट्न बुर्ज खलिफाको टावर माथि उक्लेँ। कम्मरमा डोरी कसेर 152 तलाबाट रङको बाल्टीमा निहारी खोजेँ, कतै त त्यतै पो छस् कि भनेर। अह, तर त त त्यहाँ पनि रहेनस्, तेरो छायासम्म पनि देखिन। दोजिया श्रीमती अनि गर्भस्थ सन्तानसित पछि भेट्ने कसम खाँदै इराकको बङ्करभित्र पनि पुगी खोजेँ। Qatar, Malaysia, Japan, Korea, America, Australia घुमे। साउदीको भेडीकोठमा बसी खबुज खाँदै तँलाई पर्खेँ। टर्कीको पहरै पहरा महिनौ हिँडेर तँलाई भेट्न खोज्दा भूकम्पले भत्किएको पहाडमा थुनिँदा पनि मैले तँलाई भेट्न सकिनँ सपना। म जहाँ जहाँ पुग्छु त झन् पर पर भाग्छस्, मसित लुका मारी खेल्ने तेरो रहर, तँलाई भेट्टाइ छाड्ने मेरो रहर, रहरै रहरको दौडमा त भाग्दैछस्, म कुद्दैछु, त जित्दैछस्, म हारिरहेको छु। अब त थाक्न लागे सपना, तँलाई देख्न भनी म निदाउँछु, त पनि निदाउँछस्। तँलाई भेट्न भनी म बिउजान्छु, त पनि बिउजान्छस् र भागिहाल्छस् उही नभेटिने गरी। आज तँलाई अन्त कतै नभेटी फर्किएको छु आफ्नै जन्मथलो, रित्तो हात अनि फुलेका केस लिएर। दोजिया श्रीमतीकै गर्भबाट मेरो विदाईमा ढुकढुकाएको मुटु आज न्यानो अँगालोले मलाई स्वागत गर्दै सोध्दैछ मसित, बाबा तपाईँको झोलाभरि छ त्यो सपना। 40 कटेसी रमाउने प्रतिज्ञा साथ छुटेको थियो त्यो अँगालो।
मेरी श्रीमतीको काँधबाट आज मसित उसलाई अँगाल्न एउटै मात्र हात बाँकी छ, एउटा उतै छाडेर आएको छु। मेरो आँखामा जुधेका उसका आँखाले अव्यक्त शब्दमा सोध्दैछन्, भेट्यौ कि त कतै सपना? वृद्ध बाआमा सोध्नुहुन्छ, बन्दकीमा परेको खेत अब त निखन्ने हो कि बाबु? भन् त सपना, म उहाँहरू सबैलाई के जवाब दिउँ, कसरी बताउँ? यतै छुटेको सपना पाउन म यतै फर्किएको कुरा, मेरो स्वर्ग र मेरा देउताहरू भेट्न तडपिएको कुरा, सपना त त यतै छस् नि है। धन्यवाद।